अहिले बिहान हाम्रो रामकृष्ण टोलमा गणेश मन्दिरको जात्रा आएको छ, बिस्के जात्रा। अहिले यहाँ बिहान सबै पुजारीको लागि पूजाको लागि तयारी गर्दैछ। अहिले यहाँ पूजाको लागि तयारी गर्दैछ। अहिले हाम्रो घरमा आइपुगेको छ गणेश मन्दिर। निकै पुरानो मन्दिर। यो 3-4 दिनको जात्रा हुनेछ। अहिले बिहानी पख पूजा हुनेछ। गणेश मन्दिर यो रामकृष्ण टोल। कहिले अहिले यताबाट खिच्नुपर्छ है, छौँ नि हो।
बाबु, त्यो तेल छल्यो त। तेल छल्यो त।
अहिले राख्नु के हुँदैन राम्रोसँग, वर्षको एकचोटि आउने हो।
के हो?
अहिले राख्नु के हुँदैन राम्रोसँग, वर्षको एकचोटि आउने हो।
टिका लगाएन? ल्याऊ टिका, ल्याऊ टिका लगाऊ अनि ल्याऊ माथि। ऊ माथिकै टिका यसो ल्याऊ न।
रमेश कुमार बाटाजु, म न्यु रोड बस्छु। हामी यो बिस्कात जात्रा हामीले मनाउने गर्छौँ। हामी भक्तपुरे जुन चाहिँ काठमाडौँबाट भक्तपुरबाट पोखरावासी बस्नेहरूले यो बिस्कात जात्रा मान्छ। यो बिस्कात जात्रा नयाँ वर्षको मसान्तको आउनुभन्दा अगाडि मसान्तको दिनमा मनाइन्छ। 1 गतेबाट हाम्रो जात्रा सुरु हुन्छ। भक्तपुरमा त एक हप्ता अगाडिबाटै हुन्छ। र यो बिस्कात जात्रा, यो सिन्दुर जात्रा भन्ने पोखरामा चाहिँ यो गर्न लागेको 2-3 वर्ष, यो सुद्धा 3 वर्ष हुन लाग्यो कि 2 वर्ष हो, त्यही हो। त्यस पछाडि अहिले पोखरामा पनि बिस्कातको चहलपहल, हामी बच्चामा त अब पाचक साचक के बेचिन्थ्यो यताउता, त्यस्तो माहौल त देखिँदैन। यो हाम्रो यो गणेश मन्दिरबाटदेखि सुरु हुन्छ। यो लैजाने भनेको स्थान हामीले यहाँबाट गणेश मन्दिर हुँदै भीमसिंह टोल, भैरव टोल, मोरिया टोल, बागबजार अनि माथि सिमपानी जाने, टुँडिखेल जाने बाटो त्यहाँसम्म पुग्छ। त्यहाँबाट फेरि यो फिर्ता भएर त्यही जुन बाटो गएको त्यही बाटो फिर्ता भएर फेरि नालामुख हुँदै तेर्सापट्टि हुँदै पालिखे चोकसम्म पुग्छ। पालिखे चोक पुगेर फेरि त्यसरी नै फिर्ता आउँछ। अनि यो गणेश मन्दिरबाट तल हुँदै अनि बिस्तारै सिमलचौरसम्म पुगेको हुन्छ। यो जस्तै रामकृष्ण टोल, बगाले टोल, सिमलचौर पुग्छ। अनि त्यस पछाडि यो जात्रा 1 गतेबाट उचाल्ने हुन्छ, 3 दिन हुन्छ, 3 गते भित्रिन्छ। यो जति अब पुरानो जति पूजा धेरै भयो उति राति हुन्छ, जति पूजा कम भयो अलि समयमै भित्राउनु पाइन्छ। त्यही नै हो।
Thank you.
धन्यवाद, नमस्ते।